नमस्कार, म अयोध्या श्रीवास्तव। हिन्दू धर्म ग्रन्थ र दर्शन यो लेख र प्रवचनमालाहरू चल्दैछ साथसाथमा। यसमा मैले यो आज प्रवचनमालाको 11औं भाग प्रस्तुत गर्न गइरहेको छु। अहिलेसम्म मैले हिन्दू दर्शनका मुख्य मुख्य सिद्धान्तहरू बताएँ। सबभन्दा पहिले म एउटा अरू पनि यसमा जानकारी गराउन चाहिरहेको छु। जस्तो यो लगभग सामान्य जनलाई यो अरू अरू धर्महरू, सबै धर्महरूमा के के छ, के व्यवस्था छ आदि इत्यादि कुराहरू मोटामोटी जानकारी होस्, एउटा सामान्य जानकारी होस् र आपसमा धार्मिक सहिष्णुता बनाउन सजिलो होस्, बुझ्न, अर्काको धर्म बुझ्न सजिलो होस् भनेर यो काम मैले सुरु गरेको हो। यो काममा मैले आफ्नो अध्ययन, साथीभाइहरूसँगको मेलमिलाप, बातचित, कुराकानी, अन्तरसम्बन्ध, अन्तर्क्रिया जे भनौँ, र त्यसपछि केही व्यवहारिक अवलोकन गर्दै जे समझमा आयो, जे बुझ्यो, त्यही कुरालाई मैले यहाँ आफ्नै तरिकाले प्रस्तुत गर्न गइरहेको छु। त्यसो हुनाले मैले बोलेका यी सबै कुराहरू एकदम पर्फेक्ट सत्य, ध्रुव सत्य नै हुन् भनेर कृपया यसमा म कुनै दाबी लिँदैन, दाबी गर्दैन। र यी कुराहरू, मैले बोलेका कुराहरू, लेखेका कुराहरू, यिनीहरूलाई कुनै पनि ठाउँमा यो फलानुले यस्तो बोलेको यही सत्य हो भनेर प्रमाणको रूपमा प्रस्तुत गर्ने, कुनै विवादमा प्रस्तुत गर्ने आदि इत्यादि चिज यो चाहिँ कृपया नगरिदिनु होला। किनकि म जति विज्ञ छु, मैले जानेको छु, त्यति कुरा मैले बोलिरहेको छु। यसमा यदि कुनै थप घट कम बेस भएको छ भने त्यो चाहिँ मेरो अन्जानमा होला, अन्यथा मैले जाने बुझेर कुनै कसैको धर्मलाई होच्याउने घोच्याउने, कसैलाई मान अपमान गर्ने आदि इत्यादि मेरो उद्देश्य कति पनि होइन। त्यसो हुनाले मैले यो घोषणा पहिले नै गरेँ कि मैले आफ्नो जानकारी अनुसार एउटा राम्रो उद्देश्य लिएर अरूलाई जानकारी गराउनको लागि यो काम सुरु गरेको हो। कृपया यसलाई विवादित अथवा यही प्रमाण सत्य हो, यो गलत हो आदि इत्यादि विवादमा नल्याइदिनु हुन र कुनै चिज मेरो बोलेको कुराहरूलाई प्रमाणैको रूपमा प्रस्तुत नगरिदिनु हुन पनि म सादर अनुरोध गर्दछु। धन्यवाद। त यो अबदेखि मेरो यो श्रृङ्खलामा विभिन्न धर्महरूको चर्चामा जुन प्रमुख धर्महरू यो क्षेत्रमा छन् देखिएका अथवा विश्वमै जुन प्रमुख धर्महरू केही देखिएका छन् तिनीहरूको बारेमा संक्षिप्त कुराहरूको प्रस्तुत गर्ने क्रममा एउटा जानकारीमूलक, जानकारीको मात्रै हो मेरो तर्फबाट प्रस्तुत हुने। त्यस क्रममा मैले आज जैनदेखि सुरु गर्न गइरहेको छु। त यो जैनको हिन्दू धर्मपछि जुन जैन धर्म देखा पर्छ यो क्षेत्रमा, त्यो कसरी देखा पर्यो, किन देखा पर्यो, त्यसको एउटा सामान्य स्थिति परिस्थितिको बारेमा पनि जान्न बहुत जरुरी छ। त्यसो हुनाले म अलिकति ब्याकग्राउन्ड यसको बताउँछु कि वास्तवमा त्यस बेलासम्म जम्मा ईसादेखि केही शताब्दी पहिले सम्म जम्मा हिन्दू धर्म मात्रै थियो, अरू धर्महरू थिएनन् यो क्षेत्रमा। भनाइको मतलब आर्यावर्तमा, यो क्षेत्र भनेको मैले आर्यावर्त भन्न खोजेको हो, जस्तो नेपाल, भारत आदि इत्यादि क्षेत्रहरूमा। अनि त्यसमा जुन यो हिन्दू भन्ने धर्म जुन छ, यसलाई विभिन्न तरिकाले मानिसहरूले प्रयोग गर्दै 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 यसमा तमाम किसिमका टुना मुना टोटका र पण्डित पुरोहितहरूको यो गर्ने त्यो गर्ने, या गर्दा यो हुन्छ, यो गर्दा त्यो हुन्छ भनाइको मतलब उहाँहरूको मन गढन्ते तमाम किसिमका कुराहरू, त्यसपछि ठगी प्रवृत्ति, त्यसपछि बलि प्रथा, त्यसपछि गरिब गुरुवाहरू जोसँग पैसा छैन उसको घरमा पूजापाठ नगरिदिने, जससँग बढी पैसा छ धनीहरू छन् तिनीहरूसँग पनि डराउन दिएर धर्मको डर देखाएर यस्तो गरेपछि यस्तो हुन्छ, यो गरेपछि यस्तो हुन्छ, यो नगरेपछि यस्तो हुँदैन, केही केही चमत्कारका कुराहरू सुनाएर ए फलानु ठाउँमा त यस्तो भयो आएको छ, यस्तो भएको छ, त्यहाँ चाहिँ फलानुले यस्तो गर्दाखेरि राम्रो भएको छ, यस्तो फलानुले यस्तो नराम्रो सोच्यो, नराम्रो कल्पना गर्यो, यो कुरालाई चाहिँ झुठो त्यसले मान्यो भनेपछि त्यसको अहित हुन पुग्यो, त्यसको यो नोक्सान भयो, यसरी चाहिँ डराउनु पनि दिएर धनी मानिहरूको पनि शोषण गर्न थाले पुरोहितहरू वर्गमध्ये धेरैले, ठगहरू जुन थिए त्यस बेलाका तिनीहरूले। अब ठगहरूको त जहिले पनि केही न केही स्वार्थ लुट्ने काम भइ नै हाल्छ, त्यसो हुनाले त्यसमा चाहिँ तिनीहरू प्रवेश गरे ठगहरू। र त्यो ठगी र को प्रवृत्तिले एक त समाज कस्तो थियो त्यस बेला भनौँ न, आजभन्दा 2500 वर्ष पहिलेको लगभग समाज त एकदमै अज्ञानी समाज, गाउँले समाज, जङ्गली टाइपको समाज। त्यस्तो समाजमा भय देखाइदिने अलिकति जान्ने बुझ्ने मान्छेले, पण्डित पुरोहितले अथवा धर्मगुरु मानेको एउटा मान्य जनले भनेपछि त त्यसको कुरा त सबैले मान्ने भए, पत्याउने भए। यसरी उनीहरूले के गरे भनेपछि मानसिक शोषण गर्थे गरिबको पनि। गरिबलाई ए यसको घरमा त कुनै किसिमको पूजै पाठ हुँदैन, यो त चाण्डाल हो, यो यो हो, यो यो हो भनेर उसलाई होच्याइदिने। धनीहरूलाई पनि अब तपाईँले यो नगरेसम्म त यो हुँदैन, यो भएपछि यो हुन्छ, डराउन दिने। यसरी चाहिँ सबैतिरबाट चाहिँ शोषणको प्रवृत्ति धेरै बढेको हुनाले त्यो पुरा आर्यावर्त नै हिन्दू धर्मको खास गरेर जुन पाखण्डपन छ त्यो पाखण्डपन र शोषण प्रवृत्तिदेखि पीडित थियो। त्यो धर्मदेखि पीडित थिएन, प्रवृत्ति त्यसमा जुन मौलाएको थियो त्यसदेखि पीडित भएको थियो। यो कुरा हामीले चाहिँ ध्यान राख्नुपर्छ। एकदम परिस्थिति यति बिग्रिरहेको थियो समाजमा कि मान्छेले धर्मको नाम सुनेपछि डर मान्ने, त्यसलाई एउटा आध्यात्मिकताको रूपमा यो ईश्वरसम्म पुग्ने साधन हो भन्ने किसिमको नगएर यो त कर्मकाण्डमै आधारित, कर्मकाण्ड कर्मकाण्ड कर्मकाण्डबाटै चाहिँ ईश्वरको प्राप्ति हुन्छ भन्ने कुरामा तिनीहरूको चाहिँ आधार भएको हुनाले त्यस्तो खराब स्थिति परिस्थितिमा, माहौलै त्यस्तो बिग्रिराखेको अवस्थामा मानिसको एक किसिमले त्यो विकृतिहरूदेखि पीडित भएर मानिसको मनमा धार्मिक प्रवृत्ति जाग्नु र बढ्नुको सट्टा उनीहरूले यो कुरा गर्न सुन्न नपाए पनि हुन्थ्यो भन्ने जस्तो चाहिँ एउटा भावनाको विकास हुन लागेको परिस्थिति चाहिँ थियो। त्यही बेलामा त्यसै युगमा ईसापूर्व 599 भनेको 599 ईसापूर्वको कुरा हो, 599 मा आजको भारत बिहारको वैशालीको कुण्डलपुरमा इक्ष्वाकुवंशी क्षत्रिय राजा, उहाँको नाम सिद्धार्थ थियो र उहाँकी महारानी त्रिशलाबाट राजकुमार एकजना वर्धको जन्म भयो। उहाँको नाम उहाँहरूले वर्धमान राख्नुभयो। वर्धमान अलि बालककालदेखि नै, बचपनैदेखि विशेष प्रतिभाशाली, प्रचण्ड वीर र केही अलौकिक प्रतिभाहरू उहाँमा देखा पर्थ्यो। उहाँले अरूले गर्न नसक्ने कामहरू चाहिँ गरिदिने, विचित्र विचित्र काम कुराहरू गर्ने, यिनमा एउटा दैवी शक्ति जस्तो चमत्कारिक कुराहरूको प्रदर्शन चाहिँ भइरहेको भन्ने कुरा जैन ग्रन्थहरूमा पाइन्छ। अनि त्यस्तो बेलामा उहाँले राजकाज सञ्चालनमा राजाको सहयोग गर्दै गर्दै आउनुभयो। उहाँको अब कोहीले भन्छन् विवाह भएको थियो, कोहीले भन्छन् भएको थिएन, कोहीले भनेछन् एउटा पुत्री पनि थियो त्यहाँसम्म भनेछन्। जे होस्, उहाँले आफ्नो दरबार छोडेर युवा अवस्थामा यिनले चाहिँ मन खिन्न भएर यो समाजलाई, यो धर्म परिवर्तन, यो के अरे धार्मिक सुधार, धर्म सुधार आन्दोलनको लागि कुन सूत्र, कुन माध्यम, कुन तरिका राम्रो हुन्छ जनतालाई के चाहिँ बताउँदाखेरि राम्रो होला भनेर त्यो सूत्रहरूको खोजीमा, असल कुराहरूको खोजीमा उहाँ बाहिर निस्कनुभयो र उहाँ दरबार छोडेर वैराग्य लिनुभयो। र उहाँले आफ्नो तपस्या 12 वर्षसम्म तपस्या गर्नुभयो जङ्गलमा। र त्यसपछि उहाँले 5वटा महाव्रत, उहाँका सिद्धान्तहरूमा 5वटा महाव्रतहरू छन्। त्यसपछि अनेकान्तवाद भन्ने एउटा चाहिँ सिद्धान्त छ। स्यादवाद पढ्ने लायक, हेर्ने लायक, पढ्ने लायक, बुझ्ने लायक सिद्धान्त छ। र त्रिरत्न नामका दर्शनहरूको उहाँले प्रतिपादन गर्नुभयो। उहाँले विचार, उहाँको एउटा नयाँ चाहिँ धर्म चलाउनुभयो। उहाँले आफ्नो पञ्चशीलको सिद्धान्त, जसमा अहिंसा, सत्य, अपरिग्रह हामीले धेरै सुन्छौँ, अस्तेय र ब्रह्मचर्य ल्याएर आउनुभयो। यो धर्ममा उहाँले सम्यक दर्शन, सम्यक ज्ञान, सम्यक चरित्र, तप, ध्यान ल्याउनु भयो। तर एउटा कुरा उहाँको विचारमा त्यस बेलाको त्यो मैले अघि भनिहालेँ, विकृतिलाई देखेपछि उहाँलाई के लाग्यो भनेपछि ईश्वर छैन संसारमा, ईश्वर भएको भए त यति अन्याय मान्छेको साथमा किन हुन दिन्थ्यो र? त्यसो हुनाले ईश्वर भन्ने चिजै छैन, गलत कुरा हो ईश्वर, यो ठगी खाने भाँडो मात्र हो हिन्दूहरूको, यो वेद पनि गलत हो भनेर उहाँले ठम्याउनु भयो। र यी जुन अघि कुरा मैले भने, सत्य, अहिंसा, अपरिग्रह, अस्तेय, ब्रह्मचर्य, सम्यक दर्शन, सम्यक ज्ञान, सम्यक चरित्रबाट केही साधना गरेर चाहिँ आफ्नो जीवनलाई सुखी बनाउन सकिन्छ भनेर सुखका केही सिद्धान्तहरू उहाँले प्रतिपादन गर्नुभयो, जसमा कि ईश्वरलाई उहाँले हटाइदिनु भयो। अब के छ त यो धर्मको विशेषता भनेर म छोटकरीमा भन्न चाहेँ। नम्बर 1 मा तत्कालीन वैदिक धर्मको विकृति देखेर त्यस विरुद्ध यो धर्म आएको हुनाले यो धर्ममा ईश्वर छैन, देवी देवताहरूले कुनै स्थान छैन, यसलाई अनिश्वरवादी नास्तिक धर्म भनिन्छ। र यो वेद विरुद्ध पनि भएको हुनाले, वेद विरुद्ध त हुने नै भयो ईश्वर नमानेपछि, वेद विरुद्ध भएको हुनाले सनातन हिन्दू धर्मदेखि बिल्कुलै भिन्न छ। इस्लामदेखि पनि भिन्न हुने भयो, किनकि इस्लाममा पनि ईश्वर छ, अल्लाह छ। इसाइयतदेखि पनि अलग छ, किनकि इसाइयतमा पनि ईश्वर छ, सिखमा पनि ईश्वर छ। त्यसो हुनाले यी सब धर्महरूदेखि जैन धर्म चाहिँ बिल्कुलै अलग धर्म देखियो। नम्बर 2 मा यो धर्मले आत्मालाई चाहिँ मान्यो है। आत्मालाई तर यसले कसरी मान्यो भनेपछि आत्मा चाहिँ सद्गुणी छ, राम्रो छ, यो सुखको सागर हो आत्मा। तर संसार बन्धन यस्तो हुन्छ कि आत्मालाई छोपिदिन्छ, यसले अवगुणहरूबाट छोपिदिएको हुन्छ। यी गुणहरू छोपिएको हुनाले आत्मालाई सम्यक दर्शन, सम्यक ज्ञान र उत्तम चरित्रबाट चाहिँ शुद्ध गर्नुपर्छ, शुद्ध बनाउन सकिन्छ र सुखको प्राप्ति हुन्छ बल्ल भनेर भन्नुहुन्छ। नम्बर 3 मा उहाँले भन्नुहुन्छ आत्माले कर्म अनुसार चाहिँ फल भोग्नलाई अर्को जुनीमा जन्म लिइरहन्छ। भनाइको मतलब पुनर्जन्मलाई केही हदसम्म उहाँहरूले यो अर्थमा मान्नुहुन्छ, तर पूर्णता शुद्ध आत्मा नभएसम्म चाहिँ मुक्ति चाहिँ हुँदैन। जब आत्माले पूर्णता पाउँछ, पूर्णता पाउनको लागि अघि मैले केही सिद्धान्तहरू जुन उहाँले प्रतिपादन गर्नुभयो त्यो बताएँ। त्यो सिद्धान्तहरूको पालन गरेपछि आत्माले पूर्णता पाउँछ, आत्मा मुक्त भइहाल्छ, फेरि जन्म लिइरहनु पर्दैन। यदि त्यो पूर्णता प्राप्त गरेन भने तबसम्म चाहिँ जन्म मृत्युको चक्र चाहिँ यस्तो चलिरहन्छ भनेर भन्नुहुन्छ। अब चौथो नम्बरमा भन्नुहुन्छ, यसमा अब अघि नै भनिहालेँ, त्यो देवी देवता कसैको पूजा उजा गर्ने चाहिँ स्थान छैन, तर यसमा तीर्थङ्करहरूको मूर्ति, तीर्थङ्कर भन्नाले जुन उहाँ जैन मुनिहरू योभन्दा पहिले 23वटा ऋषि के अरे पैगम्बर या भनौँ सन्देशवाहक ईश्वरका आइसक्नु भएको भनेर भनाइ छ। यो जैन मुनि चाहिँ उहाँ चाहिँ 24औं तीर्थङ्कर हो महावीर स्वामी। त्यसो हुनाले यो चाहिँ तीर्थङ्करहरू आइरहनुहुन्छ ईश्वरको सन्देशवाहक, त्यसो हुनाले उहाँहरूको पूजा गर्नुपर्छ भनेर उहाँहरूको मूर्तिहरू बनाएर पूजा चाहिँ एक किसिमको पूजा, आफ्नै तरिकाको पूजा, हाम्रो जस्तो होइन कि आफ्नो तरिकाको उहाँहरूले प्रतिष्ठा दिनुहुन्छ।
अब आत्माको बारेमा थोरै उहाँहरूको चिन्तन, आत्मा के भन्नुहुन्छ भने जस्तो हाम्रो भनाइ छ हिन्दू धर्ममा, त्यस्तै उहाँहरूले पनि भन्नुहुन्छ आत्मा न कसैले बनाउँछ न त यो नष्ट नै हुन्छ, यो प्राकृतिक अदृश्य तत्त्व हो। 6 नम्बरमा के छ भनेपछि यसमा अहिंसालाई एकदम बढी जोड दिएको छ। जैन धर्म एकदमै अहिंसालाई नै जोड दिन्छ। र जैन धर्ममा सातौँ नम्बरमा यसका दुईवटा शाखाहरू छन्, पछि चाहिँ विकसित भए। एउटा दिगम्बर शाखा, जसमा साधु सन्त महात्माहरू पूर्ण नाङ्गा हुन्छन्, नाङ्गा बाबा, कोही केही लुगा लगाउँदैनन्। र एउटा श्वेताम्बर भन्ने चाहिँ पन्थ हो, अर्को शाखा भनौँ, त्यसमा चाहिँ उहाँहरूले सेतो लुगा चाहिँ लगाउनुहुन्छ। यो उहाँहरूको मुख्य विशेषता हो। र यो धर्म भनौँ न अब स्वामी महावीरदेखि सुरु भएर अहिलेसम्म भारतको र अरू पनि ठाउँमा कतिपय धेरै ठाउँहरूमा राम्रो उन्नति गरेको छ। धेरैजना यसमा लाग्नुभएको छ। धेरैले यसलाई यो सरल धर्म छ, सरल भएको हुनाले कुनै किसिमको आडम्बर यसमा छैन, कुनै किसिमको पूजापाठ, टोटका, जादु टोना, तन्त्र मन्त्र आदि इत्यादि त्यसरी भ्रमित हुने त्यस्तो अवस्था नभएको हुनाले यसलाई सरल सादगी तरिकाबाट यो मानव जीवनबाट मान्छे उम्कन सक्छ, मोक्ष पाउन सक्छ भन्ने चाहिँ धारणा राख्नुहुन्छ र यसमा धेरैको आकर्षण पनि छ। धन्यवाद, नमस्कार।